अब उहाँ काठमाडौँ निस्किन लाग्नुभयो, अब तपाईँको शपथ नहुने भयो भनिसकेपछि मलाई लाग्छ त्यो विषय पनि निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनललाई पनि मलाई लाग्छ उहाँले भन्नुभएको विषय सार्वजनिक मिडियाहरूमा आइसकेको छ। त्यो भइसकेपछि मैले उहाँलाई दबाब दिएँ, दिएकै हो, यसमा म पछाडि हट्दिनँ, म झुटो बोल्दिनँ। मैले प्रदेश प्रमुखजीलाई के भने भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने हैन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो। र तपाईँले अब त्यहाँ सक्नुहुन्न भने कुन उपयुक्त ठाउँ हुन्छ त्यहाँ मलाई शपथ खुवाइदिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्दाखेरि म त निस्किसकेको छु, तपाईँ आउनु सक्नुहुन्छ भने बर्दिवासतिरै आउनुहोस् भन्दा बर्दिवासमा गएर पानस होटलमा इमान्दारितापूर्वक त्यही मैले नियुक्ति प्राप्त गरेकै त्यो नियुक्ति पत्र तपाईँको चाहिँ नि मैले के अरे अनुसार मैले शपथ खाएको।